छोडेर मार्केट जता छ त्यसै गरे हुन्छ के। जसो ल आजै ल हेर्नु न, अब जस्तो यत्रो दिन बढेको बजार हिजो डोजी बनेको थियो, ए अस्ति डोजी बनेको थियो, अनि हिजो भन्नाले कारोबार दिनको, कारोबार दिनमा फेरि अनि हिजो त्यत्रो मजाको बेरिस क्यान्डल होइन, मजाको बेरिस क्यान्डल हो नि त्यस्तो बनेको थियो।
झन् यो
तर आज मार्केट यो अवस्थाले बढ्छ भनेर कुनैले सोचेको थियो होला? कुनैले सोचेको थियो आज यस्तो क्यान्डल बन्छ भनेर? कसैले पनि सोचेको थिएन क्या ल। यदि न फन्डामेन्टल न टेक्निकल कसैले सोचेको थियो भने नि यस्तो राम्रो क्यान्डल बन्छ भनेर आज कसैले सोचेको पनि थिएन। हो कि ल? हेर्नु सोनम सर, तपाईँको क्यान्डल हेर्नु त कस्तो कहाँबाट कसरी मार्केटले कसरी टर्न ओभर लियो टर्न।
हो, आज त राम्रो देखिएको छ। आज बिएफआई चाहिँ धेरै राम्रो काम गर्यो नि त। आज तपाईँको हिजो तपाईँको अब अलिकति तपाईँको हाइड्रोमा करेक्सन आउँदै गर्दाखेरि तपाईँ ठ्याक्कै बाढीको न्युजले झन् तपाईँको त्यसलाई माथि लग्नलाई हेल्प गर्यो कि जस्तो लाग्यो क्या मलाई चाहिँ। ठ्याक्कै नेगेटिभ सेन्टिमेन्ट भएको बेलामा अब यतिखेर अब सेन्टिमेन्ट काम गरेर
तर जे सोचेको थियो त्यस्तो मैले नि हिजो बाढी आउँदाखेरि जे हाइड्रोमा के हुन्छ भने तर त्यस्तो देखिएन।
ठ्याक्कै नेगेटिभ न्युजमा ठ्याक्कै काम गरिदियो कि। देखिएन। राम्रै छ। अब तपाईँको कतिपय हाइड्रो चाहिँ तपाईँको अब साइडवेज बस्ने देखाएको छ, त्यो मैले प्याटर्न वाइज र तपाईँको अरू कुराहरू हेर्दाखेरि चाहिँ कारोबार रकम, ब्रोकर एनालाइसिस र टेक्निकली कुरा गर्दाखेरि तिन चारवटा कुराहरूबाट चाहिँ तपाईँको चाहिँ कुनै कुनै हाइड्रोहरू चाहिँ तपाईँको अलिकति साइडवेज बस्ने देखिएको छ भने र अरू सेक्टरले यहाँ साथ दिइरहेको छ क्या। मेन कुरा भनेको आज कमर्सियल ब्याङ्कले जुन साथ दियो नि, इन्डेक्स पनि हेल्प गर्यो त्यसले र कारोबार पनि तपाईँको बिएफआई।
आज त राम्रो साथ दिएको, कमर्सियल राम्रो साथ दिएको।
मैले भनिहालेँ नि तपाईँको हिजो तपाईँको कमर्सियल ब्याङ्कमा दिनभरिमा तपाईँको कारोबार 4 घन्टामा जम्मा 45 करोड कारोबार भएको थियो भने तपाईँको आज नेप्सेमा ब्याङ्कमा अन्तिम आवरमा मात्र 40 करोड कारोबार भएको छ कि। आज हिजोको दिनभरिको कारोबार त हिजो लास्टको आज अन्तिम आवरमा मात्र भइदियो क्या। आज कारोबार डेन्जर छ ब्याङ्कको कारोबार राम्रो छ।
त्यहीबाट क्यान्डल पनि अनि ऊ रिभर्सल भयो नि क्यान्डल हेर्नु न, आज त क्यान्डल त कसैले यस्तो क्यान्डल सोचेकै थिएन के। यो क्यान्डल त हिजो अस्ति डोजी बनेको थियो, रेड डोजी, हिजो रातो त्यस्तो मारुबोजु टाइपको रेड क्यान्डल बनेको थियो, अनि आज यस्तो क्यान्डल यति मिठो क्यान्डल बन्छ भनेर त कसैले एक्सेप्ट गरेकै थिएन कि, कसैले एक्सेप्ट गरेको थिएन। सब त्यही भएर रिटेलरहरू आउट भइसक्यो के।
कुरो नि यसो के रहेछ भने नि, मैले यसो अनुसन्धान गरेँ कि अब यो अस्ति राष्ट्र डाटा प्रकाशन गर्यो नि, त्यो नेपालको सबै आर्थिक सूचकाङ्कहरू चाहिँ इम्प्रुभमेन्ट भइरहेछ। जस्तो तपाईँको चाहिँ फरेन सञ्चित बढिरहेछ अझै होइन, अनि यो विप्रेषण पनि बढिरहेछ, आयात पनि घटिरहेछ। अनि अहिले आएर तपाईँको के भयो भने असार मसान्तको बिचमा यो तपाईँको क्यापिटल चाहिँ अहिले तपाईँको पुँजी वृद्धि भइरहेछ क्या तपाईँको। जस्तो चाहिँ हाम्रो चाहिँ पुँजीगत खर्च चाहिँ म्याक्सिमम् बढ्यो अहिले होइन, अब 4-5 दिनभित्रमा अझै बढ्छ, कति भुक्तानीहरू फटाफट भइरहेछ क्या। जसले गर्दा चाहिँ मार्केटमा पैसा आयो होइन, त्यसले गर्दाखेरि तपाईँले भनेको भन्दा उल्टो बजार भएको छ क्या अहिले। तपाईँले सोच्नुभएको थियो क्यान्डलको आधारमा घट्नुपर्ने होइन, तर क्यान्डललाई चाहिँ यो फन्डामेन्टलले के गर्यो भने पल्टाइदियो क्या। त्यो एउटा मजबुत कारण चाहिँ मार्केट बढ्नुको चाहिँ एउटा मजबुत कारण चाहिँ त्यो फ्याक्टर हो। र अझै पनि बढ्छ मार्केट, अझै 4-5 दिन तपाईँको 4-5 दिन चाहिँ अझै मार्केट बढ्छ, त्यसमा कुनै विवाद छैन हेर्नुहोस्, बुझ्नु भएन? किनभने पैसाहरू आइरहेको छ बजारमा, किनभनेदेखि अब निर्माणकर्ताहरू ठेकदारहरूले पैसा भटाभट पाइरहेछन् क्या, बुझ्नुभयो नि? त त्यो पैसा कहाँ जान्छ त भन्दाखेरि सिधै अहिले मार्केटमा आउँछ। त्यो कारणले पनि तपाईँले सोचेको भन्दा अलिकति फरक हुन गएको छ भन्ने कुरो मेरो भनाइ छ है साथीहरू। यसो डिस्कस गर्न सक्नुहुन्छ तपाईँ।
होइन, हामीले पनि भनेको फरक होस्, त्यही त्यो कसैले गरेको प्रेडिक्ट अनुसार मार्केट नचलोस् भन्ने के। अब जस्तो हामीले त क्यान्डल स्टिक अनुसार हामीले इन्भेस्ट गरिन्छ नि सर, तर हाम्रो अब क्यान्डल स्टिक अनुसार हामीले अब इन्भेस्ट गरेका भए त हामी त डुबिँदैछ नि। हामीले त अब त हेर्नु न, अब यत्रो हप्ता बढेको हेर्नु त, कतिवटा रेड क्यान्डल छ हेर्नु त। रेड क्यान्डल पछाडि एउटा डोजी बनाएको थियो, रातो डोजी अनडिसिजन क्यान्डल बनाएको थियो, अनि त्यसका भोलिपल्ट चाहिँ पुरै मारुबोजु टाइपको रेड क्यान्डल बनाएको थियो।
होइन। अनि त्यस अनुसारको आज चाहिँ अब आज मार्केट चाहिँ यसरी बढ्ला भनेर त कुनै कसैले पनि सोचेको थिएन क्या। जस्तो मयुम भन्नेले पनि कसैले पनि आज यो यस्तो क्यान्डल बन्छ भनेर कसैले सोचेकै थिएन के। तर त्यो बन्यो, त्यहाँ चाहिँ मार्केट चाहिँ आफ्नै रफ्तारले चढ्छ क्या। त्यही भएर हामीले यो उ गर्ने यो गर्ने भनेर यो यति आउँछ, यति अङ्क तोक्ने, यो फलानु यति अङ्कबाट यो हुन्छ, रेसिस्टेन्स यो हो, सपोर्ट यो भनेर त्यस्तो केही नभने हुन्छ। त्यही भएर मार्केट आफ्नै अनुसारले चल्छ, त्यही अनुसार हामी हिँड्न सकेको भने चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ भन्ने मेरो त्यति। मैले केही नै भनेको छैन अरू चाहिँ त्योभन्दा त्यो हामीले चाहिँ प्रेडिक्ट गर्न सकिन्न, मार्केटलाई हामीले प्रेडिक्ट गर्न सकिँदैन भन्ने कुरो मात्र हो मेरो। ल प्रकाश सर आउनुभएको छ। प्रकाश सर नमस्कार।
नमस्कार, के भयो कुरो कहाँ पुगेछ?
के भयो प्रकाश सर, ल भन्नुहोस् तपाईँको आजको स्टकहरू के के भयो? आज त प्रि ओपनमा एक्साइटेड हुनुहुन्थ्यो कि प्रि ओपनमा त अहिले के भयो?
मेरो त बढाएछ, मेरो त पोर्टफोलियो बढाएछ ब्रदर, डाइरेक्ट पोर्टफोलियो बढाएछ मेरो त डाइरेक्ट यो समरीमा
प्रि ओपनबाट प्रि ओपनभन्दा बढी बढ्यो कि कम बढ्यो होल मार्केटमा?
त्यस्तो त्यस्तै नै भयो, बराबर बराबर त्यस्तो त्यस्तै नै भयो। मेरो मेन चिज बढेन क्या, मेन चिज चाहिँ खास बढेन कि।
अन्त मेन चिज नबढे फेरि नेप्से त बढ्यो त। अनि प्रकाश सर तपाईँको मेन चिज नबढ्दा मार्केट बढ्दा त खुसी हुनुहुन्छ नि।
सो अफकोर्स मार्केटमा म खुसी, मेरो आफ्नै पोर्टफोलियो बढाएछ। आजै मेरो पोर्टफोलियो आजको भोलि डबल हुने नि होइन, सर्किट लाइन डबल हुने होइन। अनि के अब बढेको त राम्रो, म त जहिले नि I always welcome, बढोस् भन्ने त मेरो पैसा हाल्ने मान्छे कसको होला त्यो घटोस् भन्ने इच्छा भने कस्तो कुरा गरे हो तपाईँले?
त्यही त, त्यही त दाजु। अनि आज चाहिँ प्रेडिक्सन भन्दा राम्रो बढेको नि होइन मार्केट त मजाको होइन। तपाईँले पनि सोध्नु भएको थिएन यतिको हुन्छ भनेर, यस्तो मारुबोजु क्यान्डल बन्छ भनेर त तपाईँले पनि सोध्नु भएको थिएन होला सायद।
क्यान्डल स्यान्डल त मैले खास मतलब भएन, तर अलिअलि ग्रेजुअली बढ्छ भन्नेसम्म थाहा त्यही हो, मैले भन्ने गरेकै त्यही हो, अरू त्योभन्दा बढी चाहिँ थाहा छैन।
त्यही त राम्रो त्यो जस नेप्से चाहिँ राम्रो सिनेरियोमा अगाडि बढ्यो नि होइन। त्यही त हामी त खुसी हुने नै, हामी त्यसैमा त्यो खुसी नै त्यही त हो नि, अनि हाम्रो खुसी।
हो। ओके ब्रदरको सुनौँ न। ओके ब्रदर खोइ त्यही ओके ब्रदर हो हाम्रो चितवनवाला जग्गावाला के
ओके ओके ब्रदर हामीसँग बोल्दैनन्, हामीसँग लेभलै मिल्दैन ओके ब्रदरको र हाम्रो। अनि कहाँ
होइन, मेरो त मिल्छ नि त, उसको कति
ए तपाईँको त मिल्छ हो हो।
त्यही भएर मसँग चाहिँ कुरो मिल्छ क्या। ओके ब्रदर,
ल बोल्नु, ल बोलाउनु त।
यहाँ भक्तपुरमा नि छ अरे क्या कति बिघा भक्तपुरमा बिघा जग्गा भक्तपुरमा बिघा भनिदिन्छ, अब के गर्ने?
ब्रदर
ओके ब्रदर
यो के मैले यो कुरा नबुझेको। आज म दिउँसो मैले आज आफ्नै हाउस खोलेर बसेको थिएँ दिउँसो, अनि सजन दाजु पनि सँगै थियौँ हामी, सँगै आज दिनभरि 4 घन्टै बोल्यौँ आज, उहाँको पनि फुर्सद रहेछ है।
हजुर।
अनि दिनभरि अनि उहाँले चाहिँ अब बेला बेला भन्ने हामी कुरा गर्दै गर्दाखेरि सर्वोत्तमको मार्केट हेरिरहेको थियौँ कि हामीले दिउँसो। अनि यसले दाइले भन्नुभयो मलाई दिउँसो साथ सजन दाजुले भन्नुभयो यसलाई हेरै भाइ, दिनभरि यसले तल राख्छन् अथवा धेरै बढाउँदैनन्, लास्टको 15 मिनट हेर है भन्नुभएको थियो। लास्टको जब त्यो 2:45 हुन्छ नि प्रकाश सर, यसलाई के हुँदो रहेछ कुन्नी, कहाँबाट पैसा आउँछ त्यसपछि यसमा भनेको ठ्याक्कै नबुझेको। ठ्याक्कै 2:45 भएपछि ढ्याम ढ्याम हान्छन्, त्यसपछि कित्ता पनि आउँछ, पैसा कहाँबाट त्यसपछि चाहिँ पैसा आउँछ। हेर्नुहोस् लास्टको 15 मिनट्समा, लास्टको आवरमा मात्रै तपाईँ के भयो भने 45,000 युनिट्स कारोबार भयो सर्वोत्तममा, जब कि तपाईँको दिनभरिमा जम्मा 69,000 कित्ता कारोबार भएको छ। 45,000 युनिट्स चाहिँ तपाईँको लास्ट आवरमा मात्रै कारोबार भयो क्या आज प्रकाश सर।
राम्रो त भयो नि, राम्रो त भयो नि।
राम्रै भयो। लास्ट आवरमा चाहिँ डेन्जर डेन्जर कारोबार हुँदो रहेछ।
बेला बेला 10-10 किता हामीले पनि किनिदिएछौँ हो, 10-10 किता बेला बेला चल्दै रुपियाँ भने 10-10 किता हामीले पनि किनिदिएछौँ हो।
होइन होइन भन्नुभएको थियो हो उहाँ सजन दाजुले, अब प्रकाश सरले हेर है त्यहाँ।
हामीले 72मा पनि किन्दैछौँ हो, 72मा पनि किन्दैछौँ।
ए, भन्नुभएको थियो सजन दाजुले, हेर है अब प्रकाश सरले खानुहुन्छ अब त्यहाँ, हेर है माथि माथि खानुहुन्छ, अनि चलाए मैले, अनि चलाए पनि बनाएर आउनुहुन्छ बेलुका भन्दै भन्दै हुनुहुन्थ्यो कि।
होइन, अब अस्ति 830, अब 800 आफ्नो वाक बढ्छ क्या मेरो, मैले नकिन्ने कारण खालि त्यही हो, वाक बढ्छ हेर्नुहोस्, त्यो भएर मात्रै हो मैले नकिन्ने। न it is a good company. अब म त किन्थेँ फेरि अब तपाईँले जस्तो नयाँ पैसा आउने ठाउँ मेरो धेरै छैन। अनि त्यसले के हुन्छ भने मैले यही पैसालाई अलिकति अब यता र उता गर्ने मात्रै, रिसफलिङ मात्रै भनौँ न, रिसफलिङ पोर्टफोलियोलाई रिसफलिङ गर्ने मात्रै हो मैले। अब अलिअलि कहिले कहिले अब नयाँ हालिदिन्छ त्यो भिन्दै कुरा, तर that happens in once. जस्तो अब अहिले धेरै डिभिडेन्ड आयो भने त्यही डिभिडेन्डले किनिन्छ। अहिले त डिभिडेन्ड नै आएको छैन केहीको, आएको त्यो एलआइसिएनको बोनस सेयर दिएछ, खातामा नि आएको छैन, अब के गर्ने, त्यसको मलाई कुरो भएन।
मैले अस्ति 2000मा किनेर 2200मा बेचेको प्रकाश सर, आज त 2300 पुग्यो नि, आज 2300 पुग्यो।
के एनआरएन?
हो।
के एनआरएन
हो, आज 2300 पुग्यो। अब स्पेकुलेसन भयो कि जस्तो लाग्थ्यो मलाई त्यतिखेर पनि, तर साँच्चीकै राम्रै लग्यो आज। सिएचडिसी पनि लग्यो, एनआरएन लग्यो।
हो त,
अब सिएचडिसी,
मसँग नभए नि देखाएको कुरो त
सिएचडिसी चाहिँ अब त्यति साह्रो भन्दा नि एनआरएनमै हो अलिकति राम्रो कारोबार भइरहेको चाहिँ। एनआरएन चाहिँ डेन्जरै कारोबार भइरहेको छ।
होइन। ऊ हेऱ्यो भने सिएचडिसीको अहिलेको जुन भिजिबल चिजहरू त सिएचडिसीको राम्रो छ। थर्ड क्वार्टर रिपोर्ट सिएचडिसीको 40-45 इपिएस छ, राइट सेयर पाइपलाइनमा देखिसकेको छ सिएचडिसीको होइन। जुन यसको एनआरएन चाहिँ देखाएको छैन, राइट सेयर पनि देखाएको छैन, र थर्ड क्वार्टरको इपिएस पनि त्यस्तो 2200 जाने छैन।
देखिया छैन र प्रकाश सर? देखिया जस्तो लाग्छ त मैले त।
छैन, थर्ड क्वार्टर रिपोर्टमा एनआरएनको देखाएको छैन, सिएचडिसीको देखाएको छ, 40-45 कति छ होइन। अनि ऊ पनि राइट सेयर पनि सिएचडिसीको पाइपलाइनमा देखाएको छ, यसको देखाएको छैन।
ए हो रहेछ, हो रहेछ।
अब स्पेकुलेसनमा त अब कति हामीलाई थाहा छैन होला, एनआरएनको कुरा हामीलाई थाहा छैन होला, मलाई थाहा छैन भन्दैमा त अरूलाई त थाहा छ होला नि त, त्यो उनीहरूलाई थाहा भएर बढायो होला, त्यो पनि त सोच्नु पऱ्यो नि हामीले।
अनि प्रकाश दाजु ल मसँग
बढ्यो भनेर टोपी कि टोपी भनेर बस्ने होइन क्या हामी। बढ्यो भने त्यहाँ राम्रो चिज नै हुनसक्छ क्या, जुन तपाईँलाई थाहा नभए हुनसक्छ। तपाईँलाई थाहा भयो भने एउटा हो टोपी हो, टोपी लाउनलाई बढ्यो हो भन्नु सोच्ने, त्यो मात्रैबाट अलिकति दिमाग खुला गर्नुहोस्। कुनै चिज बढाएछ त किन बढाएछ भनेर सोच्नु पऱ्यो क्या।
अनि प्रकाश दाजु, सेक्टर छुट्टा छुट्टा भए पनि मसित एउटा छ, म तपाईँलाई एउटा जेन्युन एन्सरको आशा गर्छु है।
हजुर,
मसित इबिएल र सिआरडिसी दुइटै छ, म एउटामा सिफ्ट हुन चाहन्छु, कुनमा हुँ ल भन्नु त? दुइटै छ मसित।
your money your wish.
होइन होइन, भन त्यो त मेरो हो कि त तपाईँको जस्ट तपाईँको भ्यू मात्र, तपाईँको भ्यू अनुसार म दाइले जे भन्नुहुन्छ त्यही अनुसार जान्छु।
I go for both, I go for both,
both
both yes.
अन्त उहाँले भन्नु खोज्नु भएको
होइन, बोथ होइन, बोथबाट एउटा चुज गर्नु क्या, एउटा चुज गर्नु क्या, म दुइटा छ एउटामा जान
होइन
Your money your wish,
चाहन्छु भने।
होइन होइन, सुन्नु सुन्नु simple sir, उहाँलाई यसरी
your money your wish त भनिरहेको छु त। You choose either or both none, you can choose.
होइन दाजु, त्यो त थाहा, त्यो थाहा।
I give you. तपाईँले त यस र नो मात्रै भन्नुभयो, मैले त either one, either this or that or both or none. मैले त तपाईँलाई चारवटा अप्सन दिएँ। It is because it is your money,
हो यसरी simple sir, त्यसरी सोध्यो भने गाह्रो हुन्छ कि।
because it is your money.
त्यो कसरी सोध्नुपर्छ भन्दाखेरि 100 रुपियाँ छ भने 60-40 चाहिँ कहाँ हालौँ भनेर सोध्नु पऱ्यो क्या हजुरले। 60-40 प्रयासले कहाँ एउटा चुज गर्नुहुन्छ त अनि? 60-40, 60 चाहिँ कहाँ हाल्ने, 40 कहाँ हाल्ने भनेर सोध्नुहोस्, अथवा 45 कहाँ हाल्ने, 55 कहाँ हाल्ने भनेर सोध्नुहोस् न।
होइन, तपाईँले सोधे त मैले भने नि, मैले के गर्छु भने त I go for both, finish. किन त्यो तपाईँले भनेअनुसार त मैले भन्नु पर्यो, मलाई what I feel, what I think is more important than me, what you want to listen. कुरा भने डाइरेक्ट मजा आउँछ हेर्नुहोस्।
अँ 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 ए नवराज दाजु नै आइसक्नु भएको छ।
ल्याङल्याङ कुरा म त त्यो म ल्याङल्याङ कुरा गर्न जान्दिनँ क्या। अब तर म तपाईँलाई चाहिँ if it is your money you have four options. तपाईँले मलाई दुइटा मात्रै दिनुभयो, मैले के भने either EBL or CSDC or both or none. मैले चारवटा अप्सन दिएको छु तपाईँलाई। Am I clear?
ए न, क्लियर क्लियर। नरदाजु नमस्ते, नरदाजु नै आइसक्नु भएको छ।
हो, हाम्रो नवराजी नै हुँदो रहेछ त। ल नवराज आयो, नवराजी।
अब उहाँलाई चाहिँ खास गरी उहाँसँग चाहिँ मलाई खास गरी मार्केटकै इन्साइट लिउँ, उहाँको ओपिनियन लिउँ भन्ने हुन्छ। फेरि मैले अस्ति सोधेको, नर दाजु कसरी हेर्नुपर्छ मार्केटलाई भनेको, अब आँखा खोलेरै हेरेको छु भन्नुहुन्छ। अनि कुरै अगाडि बढ्दैन कि। अब नर दाजुले नै ओपिनियन आफ्नो मार्केटप्रति एउटा ओपिनियन सेयर गरिदिनु भयो हुन्थ्यो।
तर आज चाहिँ मैले चस्मा लाएर हेरेँ हो क्या।
होइन, एकचोटि ओपिनियन, एकचोटि अनेस्ट ओपिनियन चाहिँ एकचोटि सेयर गरिदिनुहोस् न नर दाजु। अब कति एउटै गफ सुन्ने अब म पनि।
केही छैन, मलाई त बडा मजा आइरहेछ बजारमा।
किन हो, कागती कागती लगाइदियो क्या बजारले?
भनेपछि आज नवराज सरले नि एक्सेप्ट भन्दा भिन्न नतिजा आएको भनेर खुसी हुनुभयो म नवराज सर पनि।
होइन, त्यस्तो मैले गरेको अनुमान अनुसार र मैले गरेको बोल्दै गरेको अनुसार भएको छ, त्यस्तो केही छैन। यो मेरो कोसँग
भन्नाले आजको क्यान्डल चाहिँ एक्सेप्ट गर्नुभएको थियो, आजको क्यान्डल एक्सेप्ट गर्नुभएको थियो तपाईँले?
नै यस्तो छ। अब बजारमा अलिअलि अलिअलि यो तलमाथि तलमाथि भनेको यो हुने सामान्य हो, तर त्यस्तो खासै त्यो यो क्यान्डल कस्तो बन्छ के बन्छ भन्ने कुरा चाहिँ लगानीकर्ताले गर्ने कारोबारका आधारमा देखिने रिफ्लेक्सन हो होइन। अब यो चाहिँ यो क्यान्डलै सबै मार्केट थेगे जस्तो त्यो दुनियाँदारी कुरा चाहिँ म बुझ्दिनँ। तर क्यान्डल भनेको चाहिँ
तर हामी त त्यही अनुसार हिँडेका छैनौँ र सर, हामी त यही क्यान्डल अनुसार हिँडेका छौँ त आजसम्म त।
खै म त यो क्यान्डल अनुसार म बरु यो के लोड सेडिङ भएको बेलामा बरु म क्यान्डललाई एकदम महत्त्व दिन्छु, नभए म यो क्यान्डल स्यान्डललाई महत्त्व दिन्न म।
ल।
पाउनुभयो जवाफ, उत्तर पाउनुभयो सिम्पलजी?
होइन भन्नाले अनि ल क्यान्डल अनुसार के अनुसार हिँड्नुहुन्छ त ल सर भन्नु त? नवराज सर, क्यान्डल अनुसार नहेरेदेखि के का आधारमा हिँड्नुहुन्छ त मार्केटमा? मार्केटमा एउटा अनुशासन त होला नि।
हेर्नुहोस्, त्यो क्यान्डल स्यान्डल भनेको चाहिँ यो यसो त्यो एउटा अनुमान गर्ने, यो कति कारोबार भएछ, के भएछ, कस्तो चित्र बनेछ, यो चुचो निस्केछ कि तल निस्केछ कि माथि निस्केछ कि भनेर यो दुनियाँ दिमाना बहाना बनाउने हो होइन। ओ बढी भनेको छ, विप्सो भनेको छ, स्याडो भनेको छ, यी दुनियाँ दिवाना भनेर मान्छेलाई उल्लु बनाउने हुन्। तर मैले यति बुझेको छु, बजारमा हुने फन्डामेन्टल लगानी गरेर कारोबार हुने किताको आधारमा त्यो चित्र बन्ने हो। त्यो चित्र हेर्नको लागि हो, स्टडी गर्नको लागि हो। आज कति कारोबार भएछ, माथि तल कति भोलम आएछ, त्यो तरिकाले गर्ने एउटा फरक पाटो हो। तर आज हरियो क्यान्डल बनेछ, अब भोलि पनि हरियो भन्यो भने लोप खुवाइदिन्छ। हेर्नुहोस्, कुरो यसरी बुझ्नुहोस्।
हो, त्यो चाहिँ ठिक भन्नुभयो। तर अनि हाम्रो अनि एउटा मार्केटमा हिँडिसके पछाडि त त्यो एउटा अनुशासनमा बसेर त्यस्तै हेरेर हिँड्ने कि नत्र बिना मेसै हेर्ने भने त झन् लोप्पा खाइराखियो हो त, अनि झन् लोप्पा खुवाइदेला नि फेरि।
होइन होइन होइन, यस्तो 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 हो, मान्छेले एउटा खुट्टाले, एउटा मात्रै खुट्टाले दौडिन्छु भनेर सम्भव छैन। त्यो क्यान्डल भनेको एउटा खुट्टो नभएर त्यो एउटा दुईटा तिनवटा अम्ल हुनसक्छ क्या, खुट्टाको पनि अम्ल हो क्या। तर दौडिनको लागि त दुईटा खुट्टा तयार हुनु पर्यो नि, त्यो दुईटा खुट्टा के के हुन् भनेर बुझ्नु पर्यो क्या। सबै कुरा मिलाएर हेर्न सको भने पो सबै खुट्टा तयार भएर दौडेला त होइन, त्यो बुझ्नु पर्यो।
होइन नवराजी, अझ यसलाई म के अझ म यसलाई पख्नु भन्नु, यसलाई यसैमा अझ कुरो आइहाल्यो, मेरो पनि फुरिहाल्यो।
ए, भनेपछि तपाईँले
यसलाई अझ म के भन्छु भने नवराजी, अब यो क्यान्डल भनेको जो हाम्रो खुट्टा भनेको चाहिँ प्राइमरी, हाम्रो मान्छेको खुट्टा भनेको चाहिँ प्राइमरी फ्याक्टर हो, यो जुन प्राइमरी जुन फ्याक्टरहरू हो। अनि क्यान्डलहरू यी सबै धर्काहरू भनेका बैशाखी हुन्। त्यसलाई अब कुनै आपत केही नजाने केही नसक्ने, आफ्नो प्राइमरीले केही नसक्ने भयो भने गर्ने के त भन्दा अब धर्काको पछि लाग्यो, त्यो बैशाखी लिएर हिँड्ने। म त यसरी भने हजुर।
नवराज सरले त त्यो पनि नकार्नु भयो।
त्यो के लाग्यो?
अब मैले चाहिँ अब त्यो प्रकाश दाईको जति कडा दिइ नहालौँ भनेको, तर प्रकाश दाईले भने जस्तै जस्तै होइन भनेर चाहिँ म भन्न सक्दिनँ।
ए, भने पछाडि धर्काको पनि अलिअलि विश्वास त लाग्छ नवराज सरलाई।
त्यही यो त डेन्जर।
हेलो,
हेर्नुहोस्, मैले समग्र टेक्निकल एनालाइसिसलाई विश्वास गर्छु, धर्कालाई त तातो भुत्लो विश्वास गर्दिनँ म। धर्का भनेको चाहिँ मान्छेलाई पङ्गु बनाएर बेकुफ बनाउने चिज हो।
टेक्निकल भनेकै त्यही धर्का अनुसार चल्ने होइन र?
भनेपछि तपाईँले धेरै कुरा बुझ्न पर्छ, धेरै कुरा सिक्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ। टेक्निकल एनालाइसिस के हो भन्ने कुरा पहिला बुझेर अनि मात्रै यस्ता कुरा गर्नुहोस्।
हस् सर, हस् सर।
प्रकाश सरले त डेन्जरै दिनुभयो त अनि बैशाखी नै हो त प्रकाश सर त्यो भनेको।
भएकुरो भन्दा मलाई के के डर छ? खुट्टा भनेको प्राइमेरी फ्याक्टर हो, अब टेक्निकल धारका भनेको finish. I repeat it again.
अनि हाम्रो अस्ति हाम्रो अनि नेप्सेको बादशाहले पनि टेक्निकल हेरेर काम गर्नुहुन्छ अरे त अहिले।
तर चाहिन्छ। फेरि अब कसले भन्ने तपाईँलाई यो भने कसले भन्ने?
होइन, अस्ति उहाँले त्यही भन्नुभयो क्या, मैले थिएँ अब धर्का सर्का हेर्ने
ए
होइन, अनि
अब
होइन, बादशाहले भने के भने, बादशाहले भने चाहिँ अहिले आधुनिक हो
उहाँको यस्तो छ नि त, बादशाहको पनि खुट्टो मर्क्यो होला, प्रकाश दाईले भने जस्तो बादशाहको खुट्टो मर्क्यो होला, अनि बैशाखी चाहियो त।
हो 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 मर्क्या बेला चाहिन्छ, मैले चाहिँदैन कहाँ भने जस्तो मर्क्या बेला चाहिन्छ हो कुरो त्यो हो। मर्क्या होला पनि, बादशाहको मर्क्या होला। बादशाहले एक फेर चाहिँ अब त्यो नभने नि भने चाहिँ आजभोलि सबै टेढेहरू हुनलाई, टेढे भएपछि अलिअलि त टेढेबाट नि हुने रहेछ भने बैशाखी अलिअलि मन टेकम भन्न खोजेको हो क्या। त्यो चाहिँ त्यसको मिनिङ चाहिँ त्यो
अब मैले पनि त त्यही त भने, अब मैले नि फन्डामेन्टल बाहेक टेक्निकल धर्का बाहेकको टेक्निकल के हुन्छ भनेर मैले नि रिसर्च गर्न पर्यो अब मजाले। अब म अब 2 हप्ता बिताउँछु अब।
तपाईँले अघि टेक्निकल एनालाइसिस भनेकै धर्का हो भन्नुभयो नि, त्यो भनेको टेक्निकल एनालाइसिसको घोर अपमान गर्नुभयो। तपाईँले त्यसलाई आफ्नो कुरा सच्याउनुहोस्, माफी माग्नुहोस् र टेक्निकल एनालाइसिस भनेको के हो त्यो बुझ्नुहोस्।
नवराज दाहाल र प्रकाश पन्त दाईको कुरो मिलिसक्यो है भनेर आएर चाहिँ रुम टाइटल चाहिँ कहिले चाहिँ बिग्रेको थियो र? सधैँ राम्रो छ नि उहाँहरूको। भनेपछि अहिले जस्ट मर्केको भएर मात्रै युज गर्नुभएको छ हाम्रो निरुपल बादशाहले चाहिँ।
अब प्रकाश दाई र म भनेको कहिलेकाहीँ एजेन्डामा हामी लाक्पा पनि खेल्छौँ, कहिलेकाहीँ हाम्रा फरक विचार पनि हुन्छन्, तर सत्य कुरामा हाम्रो सधैँ कुरो मिल्छ।
जित जहिले पनि हुन्छ। नवराजीले नि गलत कुरा चाहिँ बोलेको सुनेको छैन। अब मैले नवराजी अगाडि भएर भने होइन, गलत कुरा बोलेको चाहिँ सुनेको छैन। त्यो सत्य कुरो भन्नुपर्छ। अब तर नवराजीको एउटै बानी नराम्रो भने कुन स्टक छ त तपाईँ होइन, ए स्टक त भन्दिनँ भने त्यस्तो ल्याङ ल्याङ कुरा चाहिँ गर्ने होइन नवराजी, डाइरेक्ट भनिदिनुपर्छ। हामी फेरि एभरेस्ट हो भनेर
रेकर्ड बनाइदिनु होला है साथीहरूले, प्रकाश सर।
न ती एकादश कथा कुरा नगर्नुहोस् क्या तपाईँहरू। तपाईँहरू चाहिँ के भने अहिलेको नवराजीको एउटा कमजोरी चाहिँ के भने कुन स्टक किनौँ त सर भनेर नवराजीलाई सोध्ने धेरै मान्छे हुन्छन् यहाँ। खै त्यो त अब मलाई के डाइरेक्ट अब तपाईँले केही न केही त स्टक राख्नु भएको छ हेर्नु नवराजी। अब भन्दिनँ, म भन्दिनँ, this is my personal property भन्यो भने त्यो भिन्नै कुरा भयो। त्यसमा त कसैले त्यो कानुनी अधिकारले पनि पाउन सक्दैन। त्यो त मैले अदालतमा मुद्दा हालेर पनि त्यो निकाल्न सक्दिनँ त्यो त होइन। नवराजीको पोर्टफोलियो मलाई प्राप्त गरी पाऊ श्रीमान भनेर निवेदन हाल्यो भने मैले पाउँदिनँ, यो उसको व्यक्तिगत रूप हो, तँलाई किन चाहियो भनिहाल्छ। रजिस्टरै मेरो दर्तै हुँदैन त्यो निवेदन त्यहाँ सर्वोच्चमा रिटमा दर्तै हुँदैन।
उहाँसँग त नबिल ब्याङ्कको सेयर मात्रै छ भन्ने कुरो आएछ त प्रकाश सर बजारमा।
अब त भन्नु पऱ्यो नि, नवराजीले भन्नु पऱ्यो नि त, त्यो के छ त नवराजीले भन्नु पऱ्यो नि त। के हो नवराजी कुरो?
मैले 10 कित्ता सेयर किनेको थिएँ, हेर्नुहोस्, कित्ता घट्दैन भन्दा भन्दै मेरो मर्जमा गएर 9 कित्ता भएर बसेको छ। अब त्यसलाई एक एक कित्ता गरेर 9 दिन लाएर बेच्ने।
अनि कमेन्ट मार्फत पनि
एउटा थियो, कुन चाहिँ हो थियो एउटा थियो 10 किताको चाहिँ मर्ज भएर 9 किता भएको मसन थियो, बिर्सेँ मैले त त्यो 9 कितालाई फेरि 100 किता किनेर अनि मैले त्यो फिनिस गरेँ हो। त्यो 9 किता भएर आएको थियो कुन बेलातिर हो मलाई पनि थाहा छ, त्यो बिर्सेँ अहिले नाम। अनि 100 किता थपेर अनि एकछिनमा फिनिस गर्दा कि किन त्यो हाम्रो त्यो टिएमएसको लामो बनाउने क्या, दुई पाना किन बनाउने, एक पानामा क्या ट्याक्रक्क पहिलो पेजमा जे आउँछ त्यसैमा त्यो भएको त्यसैमा आउनु पऱ्यो क्या। म त किता घटाउ अभियान हो क्या, किता घटाउ मिन्स रिसफलिङ अभियान।
अनि
झारहरू
अघि टेक्निकलको कुरा गर्दै गर्दाखेरि हाम्रो प्रोफिट दाजुले पनि लेख्नु भएको छ कमेन्ट मार्फत, I am big fan of Bishnu Basyal दाई भनेर चाहिँ उहाँले लेख्नु भएको छ, त्यतिखेरै लेख्नु भएको रहेछ यो कुरा चाहिँ।
अब 6000 पुगेर यहाँ फर्केर नेप्से कहाँबाट कहाँ आइपुगिसक्यो, त्यो अब फ्यान हो कि ल्याङफ्याङ हो, अब त्यो दुनियाँले बुझेको कुरो के भनिराख्नु।
अनि 10 किताबाट 9 किता भएको चाहिँ युनाइटेड अजड हो भन्ने कुरा आएको छ कमेन्ट मार्फत है। ल हाम्रो यहाँ नवराज सर हुनुहुन्छ माथि स्पिकर प्यानलमा, अनि लिसनर प्यानलमा हुने सर म्यामहरूको केही प्रश्न जिज्ञासा छन् भने चाहिँ हजुरले कमेन्ट मार्फत राख्न सक्नुहुन्छ है। म यो कुरा चाहिँ उहाँलाई चाहिँ सोध्नेछु पक्कै पनि, सबै भाषामा सोध्नु होला है। उहाँलाई चाहिँ मैले कुरा क्वेसनहरू चाहिँ होला मैले उहाँ राखिदिने गरेको छु, राखिदिन्छु मैले पक्का पनि। ल
अनि के अरे कित्ता नघट्ने होइन र किन घटेछ हाम्रो फेरि नगर सरकै कित्ता घट्दै गएछ त। अनि फेरि नेप्सेमा त फेरि कित्ता नघट्न पर्ने।
होइन, नबेचेसम्म घट्दैन भने हो। अब त्यो कहिलेकाहीँ यस्तो हो नि त, कहिलेकाहीँ बिहा गरेर सात जुनी सँगै बस्यो भने बुढी पनि त पहिला जान्छ नि, त्यसलाई अपवाद मान्नुपर्छ।
बोल्दै गर्दाखेरि त्यत्तिको पहिले भनेको भए कति राम्रो हुन्थ्यो होला नि।
कुरो बुझ्नुभयो, इक्जाम्पल बुझ्नुभयो? इक्जाम्पल बिना चाहिँ नवराजीले कुरा त गर्दैनन्, तर यहाँ स्टकको इक्जाम्पल चाहियो क्या। त्यसमा इक्जाम्पल त करेक्ट इक्जाम्पल थियो अहिलेको, तर स्टकको इक्जाम्पल चाहियो यसमा। मैले भने त्यो
त्यही त हो, त्यस्तो बुढी पहिला गयो भनेर त्यस्तो इक्जाम्पल दिएर पार लाग्ला ल दाजु, प्रकाश दाजु।
मलाई पाप हेर्नु, मैले पाप कर्म कुरो इक्जाम्पल त ठिकै थियो नि त, इक्जाम्पल ठिकै थियो अहिलेको होइन। अब अनि त्यो नवराजीले नभने भए किन संसारमा जुन वैवाहिक जीवनको डाइभोर्स रेट त हेर्नु भएको छ नि त, हेर्नु भएको छैन?
अनि प्रकाश सर यस्तो कुरा पनि आयो कि उहाँले अपवादको कुरा निकाल्दै गर्दाखेरि चाहिँ 6000लाई पनि अपवादको रूपमा लिउँ न त, हामी किन लिन सकिँदैन भन्ने कुरा नै आएको छ है तलबाट।
होइन, त्यो भने ग्यारेन्टी गरे हो, त्यो पनि यो चार पाँचजनाको हुलमा होइन, नेसनल मिडियामा गएर चाहिँ ठोकुवा गरेको चिज हो क्या त्यो, त्यसलाई अपवादको रूपमा लिन मिल्दैन। र अर्को कुरा, हामीले जस्तो सित्तैमा आएर हामीसँग भएको ज्ञान बाँडे पनि होइन, त्यो हजारौँ रुपियाँ उठाएर दुनियाँ लुटेर भनेको चिज हो क्या त्यो।
लुटेर चाहिँ भन्न मिलेन। अब जानी गए, अब धराप थापेर अब धरापमा परे भनौँ न, अब जो जो
नै यस्तो यस्तो हो प्रकाश दाई, त्यो नियमअनुसार गरेको चिज अथवा नियामक निकायबाट अनुमति लिएर सञ्चालन गरेको थियो भने त्यसलाई बिजनेस, ज्ञान, व्यापार जे भने नि हुन्थ्यो होइन। त्यो अनुमति नलिई गर्नु भनेको त्यो अवैध धन्दा हो, त्यो लुटेरा नै हो त्यो।
भन्नुहोस् अब त्यसमा मेरो नो फर्दर कमेन्ट्स।
अनि हामीले यस्तो विज्ञ मानेको मान्छेले अनि अर्को दुई नम्बर अर्को अप्सन खोज्दाखेरि अनि खोज्दाखेरि राम्रो होला नवराज सर। तपाईँलाई त अन्त दोस्रो अप्सन बिनै एक अप्सनमा तपाईँलाई विश्वास गर्दै हिँडेका हामीले अनि हामीले त
मैले कहिल्यै पनि कसैलाई पनि मेरो कुरा मान, मेरो कुरालाई ठोकुवा गरेर ल्याऊ, मैले भनेको चाहिँ नेपाली काङ्ग्रेसलाई लेख भनेको छैन।
होइन, तपाईँले भन्नुभयो होइन, तर तपाईँले बोलेको हर कुरा हामीले मानिन्छ नि। तपाईँले बोलेको हर कुरा हामीले सिरोपर गरेर हिँडेको।
त्यो तपाईँको गल्ती हो, त्यो तपाईँको गल्ती हो। जो कोहीले पनि बोलेको कुरालाई 100% विश्वास गरेर हिँड्नुहुन्छ, क्रस चेक गर्नुहुन्न, भेरिफाई गर्नुहुन्न भने त्यो तपाईँको गल्ती हो।
अन्त विज्ञ गुरुलाई गुरुलाई गुरु नै मानिन्छ, गुरुले कहिले गल्ती गर्नुहुन्न भनेर हामीले सानैबाट हामीले संस्कार सिकेर आएको हो, गुरुले कहिले गल्ती गर्दैन भन्ने।
कहिलेकाहीँ भ्रममा परिन्छ। हामीलाई स्वास्थ्य तथा के अरे जनसङ्ख्या अनि स्वास्थ्य पढाउने सरले हो, स्वास्थ्य शिक्षा पढाउने सरले चाहिँ त्यो चुरोट खाँदै आउँथ्यो र त्यो कालो ब्ल्याकबोर्डको छेउमा खिचेर चुरोट निभाउँथे होइन।
अनि धुम्रपान स्वास्थ्यका लागि हानिकारक छ, खानु हुँदैन, क्यान्सर लाग्छ भनेर पढाउँथे।
हो, त्यति भन्दा नि हामीले विश्वास गऱ्यौँ त।
त्यतिखेर त हामी त बुझ्दैन थियौँ नि त।
हो, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर सरले पढाउँदै गर्दा पनि हामीले चाहिँ हानिकारक छ भनेर हामीले चाहिँ हानिकारकै हो भनेर भनिन्थ्यो। तर सरले खानुभयो यो हानिकारक रहन्छ भनेर कहिले भनिएन।
त्यही भएर त्यतिखेर अब हामी पनि क्रस चेक गर्न जाने भए अनि हामीलाई त्यो बाहिरी कुरा थाहा भएको भए ए सर यो कुरा गलत हो नि त, किन तपाईँले यसो भन्नुभयो भन्थ्यौँ होला नि त। त्यही भएर क्रस चेक गर्नुपर्छ। कसैले पनि भनेको कुरालाई यो चाहिँ 100% यसले मलाई औषधि दियो म खाइहाल्छु भन्नु हुँदैन। कसैले खा भन्नुभन्दा अगाडि त्यो मलाई चाहिन्छ कि चाहिँदैन, त्यसले मलाई डोज ठिक हुन्छ कि हुँदैन भनेर हेर्नु चाहिँ पर्यो।
हो त क्रस चेक गर्नुपर्ने, तर हामीले चाहिँ गुरुलाई विश्वास गरियो, मनैबाट विश्वास गरियो। गुरुले जे भन्नुहुन्छ, गुरु चाहिँ हाम्रो भगवान हुनुहुन्छ, गुरुले जे भन्नुहुन्छ त्यही परमात्मा हुनुहुन्छ उहाँ चाहिँ एकदम भनेर हामीले त्यही विश्वास गरियो।
अनि कहिलेकाहीँ चाहिँ यस्तो पनि थाहा पाइन्थ्यो, तपाईँहरूले थाहा पाउनुभयो कि पाउनु भएन, ट्याक्क के अरे खुकुरीले हात काट्यो अनि ल यसको म अहिले यो तत्काल अलिक कम दुख्ने गरेर म यसको त्यो दुखाइको डा मारिदिन्छु भनेर फुक्ने धामीले फुकिदिन्थे के, यसको अहिले तत्काललाई यसको डा मर्छ र अलिक दुख्न कम हुन्छ, अनि यसो यो फरियाको फेरसेर च्यातेर बाँधिदिनु नि, यसो त्यो बनमाराको त्यो झोल निचोरेर भन्थे क्या। यो हाम्रा सेयर बजारका टेक्निकल भनाउँदा गुरु र त्यो के अरे त्यो काटेको हातमा चाहिँ त्यो फुकेर डा मारिदिन्छु भन्ने ती फुक्ने बाजे एउटै हुन्।
भन्दा अलिकति अपबिट अब नवराजी है भयो होला। म नवराजीको अब भान्जीको कुरा गरिहालेँ मैले होइन। तपाईँको भान्जीले सविता गौतमले संसदमा गएर प्रधानमन्त्रीले चाहिँ स्पेनमा गएको मान्छे चाहिँ फर्किएनन्, यो पनि भिजिट भिसामा छानबिन हुनु पर्यो भनेर उनले आरोप लगाइन्। तत्काल भने अर्को दिन तत्कालै अथवा एकछिनपछि चाहिँ महेश बर्तौलाले त्यहाँ एमालेका संसद दलका नेताले चाहिँ के भन्यो भने को चाहिँ गयो त, को चाहिँ त्यहाँ छुट्यो ल भन्नुहोस् भन्दा चाहिँ किन भन्न सकिँदैन तपाईँको भान्जीले? ल भन्नुहोस् नवराजी। खोइ नवराजी नै अब नवराजीले भन्नुहुन्थ्यो कि
नवराजी जानुभयो, नवराजी जानुभयो प्रकाश सर, अब बोल्न नसक्ने।
अब गाह्रो क्वेसन नै आएपछि त नवराजीको त छँदैछ।
त्यही त, बोलेको अनुसार दिन सक्न पर्यो नि अनि।
ल हाम्रो हो कुरो त्यो ऊ हाम्रो आरसिजी आउनुभएको छ, तपाईँहरूसँग कुरा गर्नुभन्दा आरसिजीसँग कुरा गरेर बस्न मजा आउँछ। मभन्दा पनि सिनियर मान्छे हो आरसिजी। के छ आरसिजी तपाईँको हालखबर?
अब हामी त भेटेकै हो, चिनेकै हो, होइन प्रकाश सर?
हजुर हो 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 हो।
त्यही त हो।
अनि तपाईँ के भइरहेको छ, तपाईँ के भइरहेको छ स्टकमा?
ल म एकछिन है, म आरसी सरलाई रोकेर म प्रकाश सरसित एउटा कुरा छ। एसएसपिसी भर्सेस आरएफपिएल कुन भन्नुहुन्छ दाजु, ल भन्नु त।
कुन अरे?
एसएसपिसी भर्सेस आरएफपिएल अहिलेको प्राइस अनुसार, अहिलेको प्राइस, अहिलेको आजको प्राइस अनुसार।
आरएफपिएल?
मैले हेरिनँ नि त त्यो आरएफपी, मैले थाहा
हेरेर भन्नु त ल दाजु, एकदम हाम्रो आरसी सर पनि सोझो हुनुहुन्न
होइन। मलाई त्यो अब
म त धेरै सोझो, म त धेरै सोझो नेप्से सर, म त धेरै सोझो है। अब
ल अरूले जानेछन् भन्नु, मलाई थाहा छैन।
मैले बुझेको अनुसारको अब अहिले नै हाम्रो प्रकाश सर मुखबाट पनि सुनिसकेको छु यो एसएचपिसीको बारेमा। यो फन्डामेन्टली राम्रो हो यो स्टक। अब अहिले यसलाई चाहिँ जसरी राजी जसरी अरू अरू स्टकहरूलाई बढाइ लगिरहेछन् खेलाडीले, अब यसमा मैले बुझेअनुसार मेरो दिमागले दिएअनुसार यो खेलाडीले यसलाई अहिले कुरो नमिलेर जसले उठाउने हो, तपाईँले किनेर मैले किनेर अर्कोले किनेर यो माथि पुग्ने होइन। यसलाई अहिले जति पनि जसरी चलिरहेको छ यसलाई जसले चलाइरहेछन् ती फन्डा लिएर आएर माथि उठाउने खेलमा यो कुरो नमिलेर एसएचपिसी माथि जान सकेको हो, मेरो बुझाइ एउटा त्यो। तर अन्ततोगत्वा आखिरमा यो स्टक पनि हिरा भने हिरै हो, जसरी प्रकाश सरले भन्नुहुन्छ। अब अहिले चाहिँ के अरे साहस राजा भनेर भन्नुभएको छैन, त्यो राजा आउने दिन छ बाँकी त्यसको। अब अहिले उहाँले राजा केलाई दिनु भएको छ भनेदेखि राजा भने के अरे तपाईँको के अरे यो एससिबी ब्याङ्क अनि एभरेस्ट ब्याङ्क यस्ता उहाँको निम्ति यी राजाहरू इत्यादि इत्यादि छन्। अब मैले के भने यो राजामा यो पनि एसएचपिसीलाई पनि मेरो विचारमा मान्नुपर्छ। प्रकाश सरले मान्नुहुन्छ हुन्न मलाई थाहा छैन, म राजै मान्छु। अहिले
तपाईँले दुइटा हिरा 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 अनुसार हिरा हिरामा हिरामा अब ऊ छुट्याउन खोज्नुभयो क्या?
एकैछिन अब अहिले जान सकेन त के त भन्नाले यसलाई यो माथि यो खेलाडीहरूको उसमा यो अहिले गएको छैन र यो धेरै एकुमुलेसन गरिरहेछ, यो अहिले एकदम यही उसमा चाहिँ गरिरहेको हो। अब कहाँनिरबाट कुरो चाहिँ भन्ने आजबाट यो एउटा आरएफपिएल भन्ने जुन अहिले हाम्रो नेप्से भन्ने उहाँले सोध्नुभयो। अब आरएफपिएल केही दिन अगाडि यो स्टक मसँग पनि थियो, मैले पनि फालेकै हो, यसलाई स्टप लस गरेर म निक्लेकै हो 2-3 दिन अगाडि यसबाट निक्लिएर सबै यसबाट निक्ले। म कहाँ गएको त भन्नाले एसएचपिसी पनि मैले अलिकति फालेकै हो, यो पनि फालेकै हो, फालेर म एनआरएनमा छिरेको हो। कुरो बुझ्नुहोस्। अब कहाँनिर कुरो हुन्छ भने अब आज यो फेरि फन्डा चाहिँ कहाँबाट एकाएक आरएफपिएलको भने यसको राइट कुरो आइरहेछ, एक बराबर एक भन्ने किसिमको अकस्मात आयो। र मैले यही फ्लोरमा चाहिँ के दिउँसो हाम्रो सोनाम बाबुलाई मैले सोधेको थिएँ, अर्को एउटा हाउसमा चाहिँ मैले सुनेँ, त्यो अर्को हाउसमा चाहिँ के अरे यस्तो कुरो आयो मैले सुनेँ है भन्ने किसिमको कुरो भयो। एकाएक आज यसले फेरि अलिकति गति बढायो र यो स्टक चाहिँ के अरे मैले अनि हाम्रो सोनाम बाबुलाई सोधेँ के हो यस्तो चाहिँ भनेको हो आर्य सर यो आउँदैछ भन्ने किसिमको उहाँले पनि गर्नुभयो। भनेपछि मैले फेरि आज अलिकति घाचक्क लाएर चाहिँ के मैले अलिकति फेरि गरेँ यसलाई यो किने।
एसएसपिसी फालेर यता यता आरएफपिएलमा हाल्नुभयो।
एसएचपिसी भनेको यो त अहिले 1-1.5 हप्ता अगाडि 10-12 दिन अगाडि कुरो, त्यो त मैले मसँग अलिकति त्यो फालेर मैले चाहिँ अलिकति यो चाहिँ के अरे आरएफपिएल पनि त्यो गरिकन मैले एनआरएन ठोकेको मैले है, एनआरएन लिएर बसिरहेको छु म। अब जहाँसम्म लाग्छ मलाई चाहिँ मेरो आफूले विश्वास गरेको हिसाबमा एनआरएन म एकदमै विश्वासको हिसाबमा अघि बढेको छु, त्यसले राम्रै गर्ला भनेर। फेरि यता अहिले आज हाम्रो सोनम बाबुलाई मैले सोधेँ, सोनम बाबु के हो यसको हो भनेर सोधेपछि मैले यसमा त फालिदिन्थेँ, अब यसको फन्डा रहेछ भन्ने कुरो बुझ्यो, यसको राइट भन्ने कुरो यहाँ सोनम बाबु पनि आएर सुनिरहेछन् भएको हुनाले अलिकति घाचक्क फेरि मैले आज अलिकति उठाएको छु। तर यो चाहिँ स्टक पनि राम्रो स्टकमा पर्छ भन्ने कुरो सुनेको छु। मभन्दा बढी व्याख्या हाम्रो सोनम बाबुले चाहिँ अब एकदमै मैले यो क्लब हाउसमा सोनम बाबुलाई पनि मैले राम्रो हिसाबले मैले उसलाई कसैलाई म्यानिपुलेट गराएर यो किन ऊ गर यताउति भनिकन हो उहाँले ज्ञान बुद्धि दिइकन चाहिँ के अरे अब कसैले भन्छन् भने यो ठिक छ है भन्ने कुरो भनिदिया हुन्छ। कतिले बुझेर किन्छन् किन्दैनन् मलाई थाहा छैन। र अहिलेसम्म मैले उहाँको कुरो फलो गर्नलाई मैले भनिरह भने मैले सुने पनि थिइनँ, सुनेको भए म पनि फलो गर्न सक्थेँ। मैले यो क्लब हाउसमा एउटा सुनिरहँदाखेरिमा सोनाम केसी भन्ने व्यक्ति राम्रो व्यक्ति हो भन्ने कुरो मैले महसुस गरेको छु। र मैले सिधै मेरो नजर कहाँ गयो भने यो सोनामलाई नै सोध्नुपर्छ भनेर मैले दिउँसो सोधेको, यो यस्तो हो सोनाम बाबु भनेर सोधेको, उहाँले राम्रो हो भने मतलब चाहिँ यसको राइट हो भन्ने किसिमको कुरो गरे भएर आज यसमा धेरै कारोबार भएको छ। अलिकति 1-1.5 लाख कति किताबको एकुमुलेसन भएको जस्तो लाग्छ मलाई, डिस्ट्रिब्युसन त हो जस्तो लागेन।
र अहिले हाम्रो चाहिँ नेप्सेले उहाँले चाहिँ नेप्से बाबुले सोधेको कुरामा एसएचपिसी र आरएफपिएल कुन राम्रो भनिरहँदा मैले दुइटै राम्रो भन्ने हिसाबमा चाहिँ देख्छु मैले अहिले चाहिँ। अब यो त एसएचपिसी भन्ने त एउटा छ, मसँग एसएचपिसी नभए पनि होइन, मसँग छ, फेरि पनि छ। तर के भनेदेखि अब अहिले चाहिँ त्यो
होइन गुरु, कुरा नचपाउनु है। मैले त तपाईँले त उति बेला फोनमा बोल्नुभएको थियो, तपाईँले एसएचबिसी फालेर यो आरएफपिएल किन्दा हुन्छ कि आरएफपिएल राखेर एसएचबिसी भनेर त तपाईँले फोनमै बोल्नुभएको थियो यताउति भनेर, त कसो हो कुरो त थाहा छैन, तर तपाईँको कुरा सबै सुनिएको थियो।
होइन ठिक छ, मैले यसमा अन्यथा नलिउँ, म पनि कुरो त लुकाउँदिनँ। तर मैले किन त भन्दाखेरिमा त्यो मेरो दुई ठाउँमा कुरा, म दुई ठाउँमा क्लब हाउसमा यतातिर अर्कोमा पनि म छिरिरहेको थिएँ। छिरिरहँदाखेरिमा त्यो कुरो भयो, त्यहाँ सुनेपछि म ट्याक्क सुन्न साथै मैले यता चाहिँ सोनमकोमा आएर मैले सोधेकै हो, मैले सोधेको हो। अनि त्यसपछिबाट मैले पनि अलिअलि ठोकेको पनि हो। मेरो हिसाबमा दुइटै स्टक राम्रा छन्, अब चल्न सकेका छैन एसएचपिसीलाई अहिले खेलाडीले कुरा नमिलेर भन्ने सुनेको छु मैले। र अहिले न त यो 400-500मा 500-600मा अड्किने स्टक होइन यो, केही न केही स्टक त्यहाँ पुगिरहेछन्। यो त फन्डामेन्टली राम्रो स्टक हो मेरो बुझाइमा त्यो जस्तो लाग्छ।
होइन, दुइटै राम्रा हुन् त, दुइटै राम्रो पनि अझ राम्रो त एसएचपिसी नै राम्रो हो नि अहिले सामान्य न सोझो दिमागले हेर्दा क्या, सोझो मान्छेले हेर्दाखेरि।
तर के भने खेलाडीको नजरमा अहिले कुरा नमिल्दै यिनीहरू उठेको छैन। राधी गइरहने, बिपिसिएल गइरहने, यो नजाने भन्ने कुरो हुन्छ होइन। यो पनि 800-900मा पुग्नुपर्ने स्टक हो यो। तर ढिलो चाँडो प्रकाश सरले अघि दिव्य ज्ञान दिँदाखेरिमा सुनेको थिएँ, यो पनि माथि जान्छ भन्ने कुरो मलाई विश्वास छु, मैले राखिरहेको छु। मैले यति जानेको कुरो प्रकाश
अनि त्यो राइट सेयर कहिले आउँछ भन्ने थाहा छ आरसी सर? तपाईँ त्यो राइट सेयर त कता एक वर्ष नि लाग्न सक्छ नि अनि त अहिले त कहाँ आउँछ र अनि?
ठिकै छ नि, के भयो? राई स्टकले फन्डाले माथि लैजान्छन्, अब त्यो माथि गएर चाहिँ त्यो नआउने रहेछ भनेदेखि अब त्यो नाफा अलिकति कति आउँछ त्यो गरेर गरौँला, नभए स्टप गर्छ फेरि निक्लिउँला। के यो बजारमा ट्रेडरहरूले के गर्ने त्यही त खेल हो नि,
होइन, स्टप लस त हान्ने कुरो भएन नि, यत्तिको बुझेको मान्छेले स्टप लस त हान्नै हुन्न नि।
होइन? अब नहानी भने त तल आइपुगे हुन्छ, के गर्ने अनि? त्यो त्यहाँ गऱ्यो भने तलबाट उठाउनु पाइन्छ नि त कुरो, त्यो हो नि त धर्म, त्यो हो नि त ट्रेडरको धर्म। अब म त्यतिको म खुङ्खा ट्रेडर पनि होइन है, फेरि म यो सोनम बाबुहरू जस्तो होइन म फेरि आफूले चाहिने एउटा दुइटा स्टकमा यसो गरेर किन्दाखेरिमा परिआयो भने स्टप लस गरेर पनि निक्लिने पर्ने स्थिति आउँछ भन्न खोजेँ मैले। ल मैले अब बुझेको कुरो यही हो। हाम्रो प्रकाश सरको भाषा चाहिँ के अरे साबटी लिँदा अब म I stop here. के हो प्रकाश को?
होइन, ठिकै छ, सुनिरहेको छु, मैले सुनिरहेको छु आरजीजी।
त्यही हो, त्यस कारणले मैले नराम्रो भन्ने दुइटै हो
अरू सोनु
ल अब प्रकाश दाइले बोलिदिनु त, ल अब आरसी सरको बारेमा दुई शब्द बोलिदिनु त।
बरु।
मैले भने त आरसीजी
अब होइन, अब समराइज चाहिँ हाम्रो सोनम बाबुले पनि दिनु पर्यो, प्रकाश सर पछि सोनम बाबुको सुन्छु म। मलाई विश्वास भएको व्यक्ति सोनम पनि हो। या हाम्रो प्रकाश सर सोनम बाबुहरू मलाई विश्वास भएको पात्रहरू हुन्, उहाँहरू कुरो विश्वास लाग्छ मलाई। अब म सुन्छु अब प्रकाश सर
सोनम सरले त दिउँसै दिनुभयो, सोनम सरले त दिउँसै दिनुभएको, प्रकाश सरको कुरा सुनौँ न।
ल सुन्नु
अहिले भर्खर साँझभरि त मैले दिएको थिएँ त, अहिलेको रुममा
हो, त्यही हो,
मैले दिएर थिएँ त साँझभरि त, अरू रुम नै थिएन, त्यही एउटै रुम त थियो, थियौँ हामी।
त्यही भनेर सुनि, अहिले मैले सुने।
त्यही त। अनि अब त्यही कुरा कति रिपिट
भने यो बारेमा कुरा भएको थियो प्रकाश सर? अर्को रुममा भएको थियो यो बारेमा कुरा?
तपाईँ नै हुनुहुन्थ्यो के अरे नि यो बारेमा, ठ्याक्कै यही बारेमा। अब जस्तै ठ्याक्कै एसएचबिसी भर्सेस आरएफपिएलको भएको थिएन होइन, त्यो एसएचबिसी भर्सेस आरएफपिएलको भएको थिएन र these are not comparable. अब हामीले कम्पेयर गर्ने भने मनले कम्पेयर गरेर हुँदैन के, हामीले कम्पेयर गर्नलाई there must be some facts and figures. तपाईँ राम्रो हो कि होइन अथवा दुईवटा चिजमा श्रीदेवी र हिमालयनीमा कुन चाहिँ राम्रो भनेर राख्यो भने मुख हेरेर मात्रै देखिँदैन के, तिनका जनमिति कति हुन्, तिनका भाइटल स्ट्याटिस्टिक्सहरू कस्तो छ, भाइटल भनेको अब उचाइ, लम्बाइ, मोटाइ, नापाइ सबै कस्तो छ, ती सबै चिजहरू हेर्नु पर्यो होइन। ती सबै चिज त्यो चाहिँ प्रोपोर्सनेट छ कि छैन, ती सबै चिज हेर्नु पर्यो। अनि त्यसपछि अब अङ्ग प्रत्यङ्गहरूको अब चल्छ कि चल्दैन त्यो पनि हेर्नु पर्यो। हामीले सबै चिजहरू हेर्दा चाहिँ त्यो डाटाहरू चाहिन्छ, नभए श्रीदेवी राम्रो कि हिमालयन राम्रो भन्न सक्नुहुन्न तपाईँले। मैले यो आरएफपिएलको केसमा दिएँ होइन है, मैले यो आरएफपिएल र एसएचपिसी अहिलेको इक्जाम्पल दिएको मैले, तपाईँले अहिले मलाई सोध्नु भएको थियो नि सिएचडिसी र इबिएल सोध्नु भएको थियो नि तपाईँ, सोध्नु भएको थियो नि, म सम्झिन्छु हो, हेर्नुहोस्।
हजुर हजुर, हजुर हजुर,
अनि त्यो भएर दुइटालाई सही सही राखेर हेर्नुपर्छ। अब कति अनि तर त्यसपछि पनि उनीहरूको के छ भने उनीहरूको इन्हेरेन्ट भित्री उनको सब्जेक्टिभ फ्याक्टर चाहिँ कसको राम्रो छ त, अप्रोच अर्थात् उसको एक्सेप्टेबिलिटी अर्थात् उसको पब्लिक डिलिङ्स अब कसको राम्रो छ त भने अब त्यो पर्सेप्सन त्यो बुझ्ने चाहिँ हाम्रो इन्डिभिजुअल पब्लिकको कुरा भयो। त्यो तपाईँको फरक हुन्छ, मेरो फरक हुन्छ, अर्कोको फरक हुन्छ। तर जुन बेसिक भाइटल स्ट्याटिस्टिक्सहरू, उसको उचाइ कति छ, यो दुइटाको हेमालिनीको, यसको मोटाइ कति छ, लम्बाइ कति छ, चौडाइ कति छ, यो के छ भने त त्यो त नापले त मेजरिङ टेपले त क्लियर डिफरेन्स देखाउँछ त त्यहाँ त, त्यो त उसले नापेर ल्याउँछ त त्यहाँ त, यसको यति छ, यसको यति छ, घाँटीको साइज यति छ भनेर देखाउँछ त उसले, देखाउँदैन
एकदम एकदम सर।
हो। त्यो भएर अब यसरी तपाईँले आरएफपिएल र एसएचबिसी कुन राम्रो भन्दा अब यसमा त मैले आउटराइटली म भनिदिन सक्छु एसएचबिसी राम्रो।
मैले त हो, मैले पनि त्यही, मैले आरसी सरलाई मैले भनेको त्यही हो।
SHBC will make you, SHBC will make you wealthy, whereas RFPL may high is अब उसले चाहिँ it may make you rich for a short time. मैले त्यतिसम्म चाहिँ मैले नै यसो सुनेअनुसार त्यतिसम्म चाहिँ भन्छु, मसँग नभए नि सुनेको चाहिँ भयो मैले सुनेको चाहिँ हो।
आरसी सर चाहिँ उसमा जानुभयो क्या, उहाँ राइट सेयरमा जानुभयो।
होइन, मैले एसएचपिसी भन्दा आरएफपिएल राम्रो भनेको छैन है। मैले कुरो के भने अहिलेको कन्टेक्समा चाहिँ त्यो राइट साइडले गर्दाखेरिमा चाहिँ अब फन्डामेन्टल हेर्ने भने त एसएचपी जस्तो त्यो हुनै सक्दैन नि। अब अहिले चाहिँ त्यही फन्डाले चाहिँ गर्दाखेरिमा अलिकति यसो घाचाक्क यसो लिएको चाहिँ के अरे यो, त्यही भएर चाहिँ के अरे अहिले चाहिँ दुइटै नराम्रो भन्दिनँ मैले। पहिलो चाहिँ एसएचपिसी नै हो मेरो हिसाबमा।
भत्ताको लागि,
भत्ता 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 भत्ताको लागि
होइन, आरसी सरले भत्ताको लागि होइन, उहाँ त लङ टर्मको लागि सोध्नु भएको उहाँले,
भत्ता
म भत्ता पनि हुनसक्छ, कसरी जान्छ त्यसमा हुन्छ, कसरी जान्छ बजार त्यसमा
भत्ताको लागि होइन।
हो होइन, त्यस्तो पनि चाहिन्छ क्या। तपाईँ हामीसँग सबैजना, मसँग त्यो सिँगेटी ए झिङ्टी भन्ने
आरसी सरले यदि आरसी सरले भत्ताको लागि सोध्नुहुन्थ्यो भने उहाँले एसएचपिसी नै रोज्नुहुन्थ्यो, आरएफपिएलमा जानु हुँदैन थियो भत्ता। उहाँ चाहिँ लङ टर्ममा जानुभयो क्या, उहाँ त अब पेन्सनमा जानुभयो, पेन्सन।
त्यो पनि हुनसक्छ हो।
त्यो हो।
स्थिति हेरेर हुन्छ, स्थिति हेरेर हुन्छ चाहिँ नेप्से भाउ ठिक छ। अनि खै म सोनाम चाहिँ के अरे सुन्या हो कि होइन, यो चाहिँ के अरे के कसो हो उसको, अब सोनामको मुखबाट सुन्नु न।
होइन, आरएफएलको त यस्तो छ आरसी सर, अब तपाईँको प्रकाशले भन्नु खोज्नु भएको चाहिँ फन्डामेन्टल एस्पेक्ट्सबाट तपाईँको कम्पेयर गर्न चाहिँ गाह्रो छ, तर तपाईँको अलिक ट्रेन्डिङमा चाहिँ सानीमा भन्दा पनि ट्रेन्डिङमा चाहिँ आरएफपिएलै देखिरहेको छ, यसमा दुई मत छैन होइन। ट्रेडिङको लागि चाहिँ आरएफपिएल ठिक देखिएको छ, फन्डामेन्टल वाइज त सानीमा नै बेटर छ होइन। अब आरएफपिएलको के छ भन्दाखेरि समस्या चाहिँ तपाईँको 680को मूल्य भन्छ टेक्निकली कुरा गर्दा चाहिँ 680को मूल्य चाहिँ त्यहाँ चाहिँ ठुलो रेसिस्टेन्स छ, त्यसलाई फुड्किलो त्यो पार गर्न धेरै गाह्रो भइरहेको छ 680को।
लङ टर्ममा चाहिँ बेस्ट।
अब 650देखि 80 भनौँ न, म त्यति हाराहारी 30 रुपियाँको हाराहारीमा
90 देखाएको छु मैले, 80 कि 90 हो
50देखि माथि लाग्दै गएर 80 काट्न अलिक गाह्रो मानिरहेको छ कि यसले 680। अब त्यहाँ हेर्नुपर्छ एकचोटि, त्यहाँ पुगेपछि आफूले अलिक चनाखो भएर हेर्नु पऱ्यो। 650 कटेपछि अलिक चनाखो भएर हेर्नुपर्छ।
हेर्ने हो। त्यहाँ चाहिँ के अरे यो अगाडितिर लिएको हिसाबले त्यहाँ त्यस्तै भयो भनेदेखि घचाको फालिदियो भत्ता, होइन प्रकाश सर भत्ता खायो हिँड्यो, के भएको छ र?
त्यो त मैले भने त अब मैले सुने अनुसार चाहिँ RFPL may have a chance to make you rich overnight, whereas SHBC will has a strong potential to make you wealthy.
Ready
मैले यो चाहिँ भनेको, मैले खास भनेको यही हो होइन। अब मैले सुने अनुसार नि आरएफपिएलमा के आएको छ अरे भने मैले त्यस्तो आधिकारिक रूपमा सुने पनि होइन, होइन, यस्तो चिया गफमै सुने हो। अनि मैले त्यो फलो पनि गर्दिनँ। चिया गफमा साथीभाइले आरएफपिएलमा हाल्नु न भनेर मलाई पनि नभनेका होइन, भनेका हो। अनि म हाल्दिनँ, म त त्यसो कम्पनीमा म हाल्दिनँ, म हाल्दिनँ त्यस्तो भनेर मैले क्लियरली भने, म हाल्दिनँ, तपाईँहरू हाल्नु, तपाईँहरू रमाइलो गर्नुहोस् भनेर यसो यो पनि म चाहिँ हाल्दिनँ, म त डाइरेक्टली भनिदिन्छु क्या त, कसैले केही हाल भने म हाल्दिनँ, तपाईँहरू हाल्नु न, बरु तपाईँहरूकै सक्सेसमा हामी खुसी मनाउन आउँला, जहाँ बोलाउनुहुन्छ त्यहीँ खुसी मनाउन आउँला, तपाईँहरूले आरएफपिएललाई यति गरे भनेर भन्नु, त्यही हामी आइहाल्छौँ नि सेलिब्रेट गर्नु त सेलिब्रेसनमा भनेर जिस्केँ होइन।
your money your wish, your money your wish.
त्यो साथीभाइ नै मध्येकै अब हो, ऊ टेढे टेढे टाइपको हो क्या, ऊ चाहिँ टेढे टेढे टाइपको हो होइन। उसले नै मलाई भनेकै हो होइन, उसको करोडभन्दा बढी नै छ पोर्टफोलियो, अब ठ्याक्कै त भनेको छैन, तर त्यही मान्छेले हो मलाई चाहिँ एनआरएन चाहिँ 400मा हुँदा चाहिँ एनआरएन बढ्छ भनेको मान्छे चाहिँ कि सर किन्नुहोस् यो चाहिँ बढ्छ भनेको थियो मलाई।
त्यही त हो सर, हो, त्यो एकदमै त्यो चाहिँ गल्ती गरेँ
त्यही मान्छेले भनेको थियो मलाई, त्यही मान्छेले मलाई एनआरएन 400 हुँदा सर यो बढ्छ यो किन्नुहोस् सर भनेको थियो। मैले 400मा नकिनेर 1200मा गएर किनेँ। ल हेर्नुहोस् त्यस्तो हुन्छ।
मैले त 1300-1400मा पनि किनेँ, 1800 1900 19 2000 पनि फालेँ, फेरि अहिले 1800।
म चाहिँ 2100मा 50 किने त अझै 2050मा किने त अझै छ मसँग, 2050मा किने त अझै छ मसँग। अब एक फेर फिनिस यसलाई फिनिस गर्छु, भोलि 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 बढ्यो भने
बुलको राजा,
एनआरएन त 1400
यसलाई फिनिस गर्छु,
बुलको राजा रे बुलको राजा।
होइन यसलाई भोलि बढ्यो भने यसलाई फिनिस गर्छु, अनि पर्सि फेरि अर्को दिन फेरि किन्छु, अनि फेरि त्यो 2500तिर किन्छु क्या, 2500तिर के फेरि किन्छु।
1300 हो कि प्रकाश दाइले 1300 कति हुँदा पिकनिकमा गएर 2000 पुग्छ भन्नुभएको होइन त नि? अनि
हो त मैले भनेकै हो त।
त्यही त, अब 2000 पुग्यो, 2000 पुगिकन नि अहिले अब 2300 2400 कति, 2300 समथिङ कति छ।
2300 पुग्यो, 2300 चान्चुन छ अहिले।
मैले त्यही भन्दा नि के भनेको थिएँ, इन्भेस्टमेन्ट सेक्टरले लिड गर्ने हो अहिलेको आगामी हाम्रो नेप्सेको टाइम चाहिँ इन्भेस्टमेन्ट सेक्टरले लिड गर्छ भनेको। अब कति महिना भइसक्यो पिक्निक भयो, 6 महिना त मिल्यो नि त। मैले भने कुन धर्केले भने मिलेछ 6 महिना मिलेको मिले, कुन धर्केले भने, मैले भने हाइड्रोको प्यास मेटिँदैन भने कुन धर्केले भने मिलेछ त्यो, मैले भने मिलेको छैन।
एकदम मजाले मिल्यो।
मेरो 100% एक्युरेसी छ,
हो, धर्का बिनाको एउटा नेप्से जुत्सुकै जाओस्, नेप्से त तल आओस् कि माथि जाओस्,
ग्यारेन्टी भनेको त।
एकदम।
कति धर्केले चाहिँ ब्याङ्क बिएफआई फिनिस हुन्छ, यसको आउँछ उति आउँछ, मैले त त्यो खासै मतलब पनि छैन। यसको पब्लिस रिपोर्टले हो, अरू केहीले पनि यसको रिपोर्टले यसको डिभिडेन्ड क्यापासिटी हो बिएफआई फिनिस हुन्छ कि हुँदैन भन्ने। किन भन्दा यसमा secondary component is very much weak क्या, हामी यो टेडेहरूको लागि it is very weak, एकदम विक छ क्या यसको सेकेन्डरी कम्पोनेन्ट। अब प्राइमेरी कम्पोनेन्ट स्ट्रङ भयो भने बिएफआईले जित्ने हो। माइक्रो फाइनेन्सले किन आजभोलि नि सबै ब्याङ्कहरू चाहिँ अब 200 र 300 छन्, माइक्रो फाइनेन्स चाहिँ सबभन्दा कम चाहिँ 700 र 800 किन छन् त? त्यो कहिले सोच्नुभयो तपाईँहरूले किन छन्? यदि माइक्रो फाइनेन्सभन्दा ब्याङ्क राम्रो भए त ब्याङ्कै हुन्थ्यो होला नि त 1200-1400 भाउ। खोइ त एभरेस्टको भाउ 600 छ, अरू माइक्रो फाइनेन्सको 1000 र 1200 छ। कहिले सोच्नुमा what is more important in determining the secondary price of the stock, कहिले दिमाग लगाउनु भयो त्यसमा?
हो त, हो त, तपाईँले भन्नुभएको त्यो लगभग 100% आइसक्यो। तर चाहिँ त्यो महँगो भएर कसैले आँखा लगाएनन् कि त्यसमा। त्यो आँखा नलगाएरै बढेको हो, सबैले आँखा लगाएका बढ्दैन त दाइ फेरि। त्यही हो कुरो चाहिँ, त्यही हो। सबैले लगाउँदा भन्नुभयो भने सबैले किन हामीसित सबै रिटेलरसित भएका भए बढ्दै बढ्दैन त ल, एनआरएन बढ्दैन त, कसैले आँखा लगाएनन् अनि बढ।
होइन बढ्थेन नि, बढ्दै बढ्थेन नि। अनि उसको किता थोरै थियो नि, एनआरएनको किता थोरै थियो।
हो त नि।
अहिले पोहोर त्यो दिएपछि बोनस सेयर दिएपछि पोहोर कति कति दियो एनआरएनले? सेयर त 11 हो के अरे,
पर्खनु त, हेर्नुपर्छ। एनआरएन
दिएको थियो होइन। अनि त्यो देशी अहिले उसको किता धेरै छैन क्या, एक किता 1-1.5 करोडै यस्तै किता होला, धेरै छैन क्या त्यसको किता, धेरै साह्रै धेरै छैन।
पोहोर त दियो रहन्छ नि फेरि जम्मा 80-81मा जम्मा 5% मात्र दियो रहेछ त।
5% दिएन जस टोटल किता क्या, मैले खोज्न खोजेको चाहिँ टोटल किता कति छ त यसको बजारमा भन्दा 1-1.5 करोडभन्दा 1.5 करोडभन्दा बढी छैन जस्तो लाग्छ। अब सानोतिनो यताउता तलमाथि भयो नि, मैले सुरुमा एक फेर हेरे हो किन्ने बेलामा, त्यसपछि मैले अब किन्न त सधैँ किन्छु किनभने त्यो बेसिक इन्फर्मेसन मलाई थाहा छ। यसको चाहिँ यसको एसपिपिएलको बेचेर त्यो रिपोर्ट ननिस्केसम्म यो बढ्ने नै हो भनेर मैले डे वानदेखि भनेको छु। फेरि त्यो बढ्ने नै हो भनेको छु मैले।
अहिले दिए पनि 1 करोड 28 लाख छ।
हजुर हो, 1 करोड 28 लाख भने 1 करोड 28 लाख भने एकदम कम किता मध्येमा पर्छ। हेर्नुहोस् हाम्रो अरूसँग दाज्ने, एचडिआई एचआइडिसिएलसँग दाज्ने भने नि, जेसँग दाज्यो भने पनि, जेसँग दाज्यो एचआइडिसिएलको नि छ नि 3-4 करोड कति किता छ, जेसँग दाज्यो पनि यसको कम छ क्या।
उम्,
अब 1 करोड 28 लाख भने केही होइन। अब त 1 करोड 28 लाख 1 करोड 28 लाख सेलमा त आउँदैन, त्यसका बोर्डहरूसँग त्यो डाइरेक्टरहरूसँग नि सर्टेन पर्सेन्टेज त होल्डिङ हुन्छ, त्यही मान्छे हुन्छन् बोर्डमा, तिनले बेच्न पाउँदैनन् होइन, तिनले बेच्न पाउँदैनन्। जसले ठुलो थियो उनले त राजीनामा गरेर बसिसकेका छन्, उहाँ जीवा लामिछाने राजीनामा गरेर बसेका छैनन्, उनले त राजीनामा गरेर बसेका छन्, उनले अर्को वर्ष बेच्ने हुन्, बेचे पनि होइन, अर्को वर्ष बेच्ने हुन् अथवा यसको भाउ हाइएस्ट भाउलाई बेच्ने हुन्। त्यो भएर उनले राजीनामा गरेर बसेका छन्। त्यस्तो त्यस्तो त हामीले देखेकै छौँ, हामीले चन्द्रगिरीमा पनि देखेकै हो होइन, चन्द्रगिरीमा पनि देखेकै हो। त्यहाँको ठुलो लगानीकर्ताहरू एक वर्ष डाइरेक्टरहरू यस्तोहरू चाहिँ एक वर्ष अगाडि नै राजीनामा गरेर बसेका हुन्छन्। अहिले जिबिएलमा हेर्नुहोस्, ग्रिन भेन्चर्समा त्यहाँको त्यो सङ्घै सरले चाहिँ राजीनामा गरेर बसिसकेका छन्, अहिले राजीनामा गरेर बसेका छन्। अब उनीहरूको लागि एक वर्ष भने अब आनन्दले उनीहरू अर्को बिजनेसमा जान्छन्, यतातिर जिबिएलको मतलबै हुँदैन, उनीहरूलाई मतलबै हुँदैन। जिबिएलले रिटर्न दिने जुन दिनुपर्ने दिइहाल्छ, उनीहरूलाई त त्यो ठुलो लगानीकर्तालाई त यस्तो यस्तो ओपन खुलेकोलाई त केही मतलबै हुँदैन क्या। डिभिडेन्ड आउने भएपछि कि डिभिडेन्ड नआउने भयो भने चाहिँ ल 3 वर्षमा खुल्छ, लगइन खुल्छ, म यसलाई फिनिस पार्छु, म जान्छु, जति कमाउने यही 3 वर्ष भन्ने उद्देश्य छैन। जिबिएल यो हाइड्रो पावर साहसको, जिबिएलको यस्तो यस्तो हाइड्रो पावरको, इभन सिएचसिएलको भनौँ न, यो चिलिमे प्रबोध कम्पनी, इभन अप्पर, त्यस्तै त्यो कुनै पनि त्यो छैन, बदनियत छैन, त्यो बदनियत छैन। अब कसको छ मलाई त्यो थाहा छैन, छ कि छैन नि मलाई थाहा छैन त्यो बदनियत। त्यत्रो पैसा खर्च गरेर त्यो जसले खोल्ने भनेको छ त्यसले पनि त हाल्नु पर्ला, 15-20 करोड त आफ्नै पनि त हाल्नु पर्ला नि त। एउटा हाइड्रो खोल्ने भनेपछि 10 लाख लिएर म हाइड्रो खोल्छु भनेर त लिड गर्न त सकिन्न होला नि त। आफैले 15-20 करोड हाल्नु पर्ला नि त। त्यति पुरा गर्ने बाटो त खोल्ने ठाउँ चाहिएन, आफूसँग त हुनु पर्यो त्यति क्यास हाल्नु, ल यति हाल्ने, तपाईँले यति हाल्नुहोस्, तपाईँले यति हाल्नुहोस्, अनि त्यही बाहेक बिच बिचमा पछि 5-10 करोड पछि पछि हाले नि हुन्छ भनेर 40-50 करोड त बन्नुपर्छ होला नि त हाइड्रो खोल्ने बेला। अब 10 करोडले बन्छ भने बनामा आउनुहोस् सबैजना, 2-2 करोडले पनि पाँचैजना हामी सबैजना हालौँ ल, 10 करोडले बन्छ भने कुरो ल बाँकी सक्यो। अब तपाईँहरू कुरा गर्नुहोस्, अरू कोही छ भने आउनुहोस्। एउटै कुरा हो क्या, तपाईँहरूले
उम्।
पार्टिसिपेटै गर्नु भएन।
सर आउनुभयो, बोल्नुभयो।
ल नवराजी आउनु, नवराजी खोइ खाना खानुभयो होला अब तपाईँ? मेरो चाहिँ खाना खाने बेला भएको छ।